अधिवेशन हुँदाखेरि हाम्रा दुईटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा, हामी विगतको समीक्षा गर्नेछौँ र आगामी कार्ययोजना बनाउनेछौँ। त्यो दुवै हामी गर्छौँ, त्यो नीतिगत रूपले हामी जान्छौँ। र दोस्रो, हामी आगामी नेतृत्व, आगामी 3 वर्षको लागि जिल्लाको नेतृत्वको भनेर चयन गर्नेछौँ। दुईटै असाध्यै महत्त्वपूर्ण काम हामी गर्छौँ। समीक्षा, आगामी कार्ययोजना र नेतृत्व चयन, यो हामी त्यसअनुसार गर्नेछौँ। र हामी भित्र नेकपा एमाले भित्र हामी असाध्यै सहज प्रक्रिया छ। त्यो भनेको हामी सहमतिका लागि पहल कदमी गर्छौँ, प्रयास गर्छौँ, सहमतिका साथ नेतृत्व चयन गर्छौँ। त्यो पनि हामीले बागमती प्रदेशभित्रै त्यो प्रक्रिया स्थापित गरेका छौँ। हामी सँगैको नजिकको रसुवा जिल्ला त्यहाँ सहमतिका साथ नेतृत्व चयन भएको छ, अर्को अरू जिल्ला पनि त्यस्तो भएको छ। र त्यो नहुँदाखेरि हामी असाध्यै सहजताका साथ प्रतिस्पर्धामा जान्छौँ। नेतृत्वमा आउन चाहने इच्छा गर्ने साथीहरूको बिचमा प्रतिस्पर्धामा जान्छौँ। र मलाई के विश्वास छ भने नुवाकोटमा हामी सहमतिका साथ हामी नेतृत्व चयन गर्नेछौँ भन्ने कुरामा मलाई विश्वास छ। र अरू जिल्ला कमिटीको साथीहरूमा पनि र नेतृत्वमा को को हुनुपर्छ पनि त्यो विश्वास छ र हामी त्यो पहल कदमी गर्नेछौँ। यदि कथम कदाचित त्यो भएन भने सहजताका साथ हामी एउटा हाम्रो प्रतिनिधिहरूको बिचमा निर्वाचन प्रक्रियाद्वारा हामी नेतृत्व चयन गर्नेछौँ।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364।
र त्यो को निर्वाचित हुनुभयो र को निर्वाचित हुनु भएन भन्ने कुरोले भोलिको पार्टी काममा त्यसले असहजता ल्याउँदैन। त्यो हामीले सबैभन्दा पहिला नेकपा एमाले नै यसको चाहिँ प्रक्रिया सुरुवात गरेको हो र अहिले पनि हामी त्यसमा लागिरहेका छौँ। अर्को यो अधिवेशनमा मैले भन्ने गर्छ, हामीले केही केही इस्युहरू उठाउनै पर्नेछन् त्यो नुवाकोटकै सन्दर्भमा। मलाई लाग्छ यदि केपी ओली प्रधानमन्त्री भइरहनु भएको थियो भने हामी केपी ओलीको निवासबाट नुवाकोट हामी आधा घन्टामा आइपुग्थ्यौँ सुरुङ मार्ग भनेर। त्यो अहिले हामीले गुमाएका छौँ। अहिले धेरै पत्रकार साथीहरूले नुवाकोट दरबारको बारेमा लेखिरहनु भएको छ। सायद त्यो अहिले पूर्ण रूपले पुनर्निर्माण भइसक्थ्यो। हामी रसुवागढीको कुराकानी गरिरहेका छौँ, त्यहाँबाट पनि अर्को सुरुङ मार्गको कुरा थियो, त्यो अहिले पुरा भइसक्थ्यो। अहिले त नाका नै करिब करिब त्यति राम्रोसँग खुलेको छैन, बन्दै स्थितिमा छ, त्यो स्थिति बन्दैन थियो। त्यो हाम्रो लागि असाध्यै ठुलो पीडाको विषय नुवाकोटे जनताको लागि। हामी नुवाकोट, काठमाडौँबाट नुवाकोट आउने सबैभन्दा पुरानो मार्ग जसमा पासाङ लामाको नाम जोडिएको छ, जो सगरमाथा आरोही पहिलो महिला उहाँको नामसँग त्यो जोडिएको छ। अहिले त्यसको त्यो हालत बन्दैन थियो होला यदि हामी नेतृत्वमा भइरहेको भए। यी धेरै विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू हामी यो अधिवेशनमा उठाउनेछौँ।